तेस्रो हप्ता, सुरक्षा कवचको साथ सञ्चार। अब तपाईले आफ्नो उच्च स्वलाई आत्मीय स्तरमा अनुभव गर्नुभएको छ। साथै तपाईले उच्च स्वसँग सचेत रूपमा संवाद पनि गर्नुभएको छ। तर पनि तपाईले उसको कुरा सुन्नु भएन। एकपटक ध्यान दिनुहोस् त, हामीहरू वर्षौंदेखि कोठामा बज्ने घडीबारे अनभिज्ञ हुन सक्छौं। त्यसपछि अचानक ध्यान जान्छ। यो यति चर्को छ कि हामीले कल्पना पनि गर्न सक्दैनौं कि हामी यो कहिल्यै सुनेनौं भनेर। तपाईको आफ्नो उच्च स्वसँग पनि तपाईको यस्तै अनुभव हो। यो हरेक समय तपाईको एक अङ्गको रूपमा तपाईलाई प्रत्येक पल मद्दत, निर्देशन, मार्गदर्शन, प्रेरित र प्रोत्साहन गर्दै हुन्छ। तर पनि तपाईले सुन्नु भएन। तर अब तपाईले सुन्नुहुनेछ। तपाईलाई थाहा छ कि उच्च स्वको आवाज त्यहाँ छ। अब तपाईले गर्नुपर्ने भनेको ध्यान केन्द्रित गर्नु हो। चाँडै तपाईले यसको सन्देशहरूमा आफ्नो ध्यान केन्द्रित गर्न सुरु गर्नुहुनेछ। तर पहिला तपाईले केही सुरक्षा उपायहरू विकास गर्नुपर्छ। पहिलो सुरक्षा कवच निमन्त्रणा नगरिएका प्रभावहरूसँग सम्बन्धित छ। हामी सबै जोडिएका हुनाले अन्य व्यक्तिहरूले हाम्रो विचारलाई प्रभाव पार्ने सम्भावना धेरै हुन्छ। यी व्यक्तिहरू हामीले थाहा पाएको भौतिक संसारमा बाँचिरहेका हुन सक्छन् वा नहुन पनि सक्छन्। तिनीहरू हाम्रा वरपरको विशाल आध्यात्मिक संसारको भाग हुन सक्छन् जुन हामीले अझै बुझेका छैनौं। जे होस्, तिनीहरू त्यहाँ छन् र तिनीहरूमध्ये केहीले हाम्रो आभा, हाम्रो ऊर्जा क्षेत्र र हाम्रा विचारहरूलाई प्रभाव पार्दछन्। यस्ता नबोलाइएर आएका ऊर्जाहरूले हाम्रो मनमा अनेक विचारहरू पैदा गराइदिन्छन्। ती उपयोगी वा हानिकारक, सही वा गलत, नकारात्मक वा सकारात्मक, डरलाग्दो वा हर्षित तुल्याउने, यहाँसम्म कि एकदमै सरल पनि हुन सक्छन्। तपाईले कहिले पनि पूर्ण रूपले निश्चित गर्न सक्नुहुन्न कि ती तपाईका लागि उपयुक्त छन् या छैनन् भनेर। केवल ती विचारहरू मात्र विश्वसनीय हुन्छ जुन तपाईको उच्च स्वबाट आउँछन्। दुःखको कुरा यो हो कि हामीमध्ये अधिकांश व्यक्ति अझै पनि नबोलाइएका प्रभावहरूबाट उत्पन्न विचार र आफ्नो उच्च स्वबाट आएको विचारको भिन्नतालाई छुट्याउन सक्दैनौं। यद्यपि हामी स्वयं आफ्नै स्वामी भएकोले यसको उपचार एकदमै सजिलो छ। तपाई केवल आफ्नो उच्च स्वबाहेक अरू सबैलाई आफ्नो आभामा आउनबाट आभा मण्डललाई बन्द गर्न सक्नुहुन्छ। यो हप्ताको पहिलो महत्त्वपूर्ण पाठ यही हो। जब तपाई मानिसहरूको भिडमा जानुहुन्छ तब भन्नुहोस्, म मेरो उच्च स्वबाहेक अरू सम्पूर्णको लागि मेरो आभा मण्डल बन्द गर्दछु। र जुन बेला तपाईलाई लाग्छ कि तपाई नकारात्मक वातावरणमा हुनुहुन्छ, जस्तो कि बिरामी, दुर्घटना वा समस्याग्रस्त व्यक्ति आदिको नजिक हुनुहुन्छ, तब आफ्नो आभा बन्द गर्न यी शब्दहरू भन्नुहोस्। यस हप्ता पटक पटक तपाईले आफ्नो आभालाई बन्द गरिरहने अभ्यास गर्नुहोस्। सुरु सुरुमा तपाईले बिर्सन पनि सक्नुहुन्छ, तर पटक पटक अभ्यास गर्दा हप्ताको अन्त्यसम्ममा जुन बेला आफ्नो आभा बन्द गर्नुपर्ने अवस्था आउँछ त्यस बेला यो सुरक्षा कवचको सूत्र आफसे आफ याद आउँछ। त्यसपछि यो आभा मण्डल बन्द गर्ने अभ्यास एक सामान्य प्रक्रिया बन्नेछ। तपाईका सबै सावधानीहरूको बावजुद केही निम्तो नगरिएका प्रभावहरू तपाईको आभामा प्रवेश गर्न सक्छन् र त्यो तपाईलाई थाहा नै हुँदैन। यी प्राय त्यस्ता मृत आत्मा हुन्छन् जो भ्रमित, परेशान र आहत हुन्छन्। आफ्नो वास्तविक स्वरूपको बारेमा तिनीहरूको जागरुकता यति विकृत हुन्छ कि तिनीहरूले खुसी साथ सहयोग लिन पनि मान्दैनन्, जबकि त्यो सहयोग तिनैको भलाइको लागि हुन्छ। जब तपाईको आभामा यस्तो नबोलाइएका प्रभावहरू पर्दछ, तब तपाई मुडी, चिडचिडे, थकित, पीडाग्रस्त, क्रोधित हुनुका साथसाथै केही अनुचित भावनाको अनुभव पनि गर्न सक्नुहुन्छ। यी प्रभावहरू तपाईको जीवनमा धेरै जसो आएर गएका छन्। तिनीहरूले तपाईको सोच र तपाईको कार्यहरूलाई युगौंदेखि प्रभाव पारेका छन्, तर अब ती प्रभावहरू समाप्त हुँदैछन्। यदि तपाईले आफ्नो उच्च स्वलाई अनुभव गर्न चाहनुहुन्छ भने तिनीहरूलाई रोक्नै पर्छ। साथै तपाईले खुसी र समृद्धिले भरिएको जीवन जिउनलाई सजिलो र सहजताले प्रवाहित गर्नु छ भने त्यस्ता विरोधी प्रभावहरू रोक्नै पर्छ। आफ्नो आभामण्डललाई कुनै पनि नबोलाइएका प्रभावबाट मुक्त गर्नको लागि तपाईले आजैबाट दैनिक एउटा शान्त समयको अभ्यास गर्नुहोस्। यो अवधि केही सरल शब्दहरूका साथ सुरु गर्नुहोस्। यी शब्दहरू याद गर्नुपर्दछ। सुरुमा तपाईले शब्दहरू पढेर अभ्यास गर्नुहोस्। विश्वास गर्नुहोस्, हप्ताको अन्त्यसम्ममा तपाईले स्मृतिद्वारा नै ती शब्दहरू भन्न सक्षम हुनुहुनेछ। निम्न शब्दहरू पढ्नुहोस्। मेरो आभा मण्डलमा आएका अनिमन्त्रित प्रभावहरूलाई म प्रेम र प्रकाश पठाउँदछु। तपाई प्रत्येक पूर्ण र स्वस्थ हुनुहुन्छ। तपाई प्रत्येकलाई प्रेम र प्रकाशको रूपमा सिर्जना गरिएको हो र तपाई अझै पनि प्रेम र प्रकाश हुनुहुन्छ। तपाईहरू प्रत्येकले अहिले कुनै पीडा महसुस गर्नु हुँदैन र तपाईहरू डराउनु पनि हुँदैन। तपाईहरू प्रत्येकसँग जानको लागि उत्तम स्थान छ र म मेरो उच्च स्वलाई तपाईहरू सबैलाई त्यस स्थानमा अहिले लैजान आग्रह गर्दछु। तपाईहरू सबै शान्तिपूर्वक जानुहोस्। यो हप्ता एउटा अर्को सुरक्षा कवचको बारेमा सिक्नुहुनेछ। त्यो सुरक्षा तपाईलाई तपाईको उच्च स्वद्वारा संकेतको रूपमा दिइनेछ, जुन तपाईले महसुस गर्नुहुनेछ। यो संकेत तपाईको शान्त अवधिमा तपाईसँग आउँछ। यो संकेतले वास्तवमा तपाईले तपाईको उच्च स्वसँग सञ्चार र संवाद गर्दै हुनुहुन्छ भन्ने कुराको सुनिश्चितता दिन्छ। तपाईले नबोलाइएका प्रभावहरूबाट आफ्नो आभालाई सफा गरिसकेपछि आफ्नो हृदय र प्रेममा स्थिर हुनुहोस् अनि यो बारेमा सोच्नुहोस्। मेरो प्रिय उच्च स्व, कृपया मलाई अब तपाईको संकेत दिनुहोस्। अब कुनै स्पष्ट भौतिक संकेतको लागि प्रतीक्षा गर्नुहोस्। यो संकेत टाउकोमा, सम्पूर्ण शरीरको माथिल्लो भागमा, औंलाहरूमा, हात वा खुट्टा आदिमा जहाँ पनि आउन सक्छ। त्यसैले त्यस बेला बस्न महत्त्वपूर्ण छ ताकि सम्पूर्ण शरीर चल्न स्वतन्त्र होस्। यो तपाईलाई पहिले नै थाहा भएका संकेतहरू पनि हुन सक्छ, जस्तै आँखा फरफराउनु। यो कहीँ कतै कुनै अनुभूतिको रूपमा पनि आउन सक्छ, जस्तै कोमल स्पर्श, तातोपन वा झन्झनाहट, या स्पष्ट चित्र वा साधारण प्रकाश पनि हुन सक्छ, वा कुनै शब्द पनि सुन्न सक्नुहुन्छ। केवल दुई कुरा निश्चित हुन्छ, संकेत आनन्द दिने हुन्छ र अर्को जब तपाई यसको लागि सोध्नुहुन्छ तब संकेत तपाईलाई दिनुपर्छ।
यो संकेत धेरै महत्त्वपूर्ण छ। यो तपाईको संकेत हो कि तपाई तपाईको उच्च स्वसँग एकीकृत हुनुहुन्छ र तपाई वास्तवमा उच्च स्वसँग संवाद गरिरहनु भएको छ, न कि अरू अनिमन्त्रित प्रभावसँग। यस हप्ता तपाईको शान्त समयहरू संकेत पत्ता लगाउन र त्यसपछि संकेतको साथमा प्रेमको अनुभवको आनन्द लिनमा बिताउनुहोस्। संकेतको साथ सहज महसुस गर्नुहोस् र ध्यान दिनुहोस् कि एक पटक जब तपाई शान्त हुनुहुन्छ त्यस बेला यो सजिलैसँग आउँछ। यो हप्ता जब तपाई ओछ्यानमा जानुहुन्छ तब आफ्नो आभाबाट अनिमन्त्रित प्रभावहरूलाई हटाउने उपायको अभ्यास माथि बताइएको शब्दहरूद्वारा गर्नुहोस्। त्यसपछि यस हप्ताको 3 रातहरू आफूलाई ईश्वरसँग एकताबद्ध गर्नुहोस्, अर्थात् ईश्वरका गुणहरू जुन तपाईलाई याद आउँछन् त्यसलाई विचार गर्नुहोस् र ती गुणहरू आफैलाई दिनुहोस्, जस्तो कि ईश्वर प्रेम हो र म पनि प्रेम हुँ किनकि म पनि उहाँको स्वरूपमा बनेको छु आदि। त्यसको बारेमा सोच्नुहोस्। बाँकीको 4 रात गत हप्ताको अभ्यास जारी राख्नुहोस्। यसको मार्गदर्शन र प्रेमको लागि तपाईको उच्च स्वलाई धन्यवादका केही शब्दहरू भन्नुहोस् र त्यसपछि तपाईले जो जसलाई प्रेम पठाउन चाहनुहुन्छ पठाउनुहोस्। यस हप्ताको अवधिमा तपाईले कसैलाई वा कुनै पनि वस्तुलाई जुनै पनि बेला तपाईलाई याद आउँछन् प्रेम पठाउन जारी राख्नुहोस्। तपाईले यो प्रक्रियालाई निरन्तर गर्नुपर्दछ किनकि जे तपाईले दिनुहुन्छ त्यही नै वापस पाउनुहुन्छ। आफ्नो विचारमा प्रेमको भावना प्रकट गर्नुहोस्, तब त्यही प्रेम तपाईनिर यस्तो माध्यमले आउँछ कि तपाईले कल्पना नै गर्नुभएको हुँदैन। त्यस बेला केही आश्चर्यचकित नहुनुहोला।